ल आज चाहिँ हामी दिदी बहिनी सबैजना सह परिवारै धरानको गाडी नै आएछ क्या।
लु हेर्न, आधी मान्छे त्यहाँ छ। धरान धरान धरान
हामी चाहिँ धरानतिर जान लागेको, आधी कता जान आँटेको। फेरि हाम्रो छोरै छ र बच्चाहरू
धरान हो।
छोरै छ र बच्चाहरू होइन, फेरि फुटबल खेलाडी जत्तिकै देखेछ त, टिमै छ त टिम। लु छिटो आऊ, फुटबल खेलाडी टिम, पुरा टिम बोकेर हामी जाँदैछौँ घुम्न। घर बस्न नमान्नेहरू घुम्न कहाँ हिँडेको?
हामी इटारी गोकर्ण स्टोर जान आँटेको होइन।
कहाँ घुम्न? थाहा नै छैन, सरप्राइज तिमीहरूलाई सरप्राइज। जङ्गलमा लगेर छोडिदिनु
यहाँ दुईजना, यहाँ कतिजना थाहा छैन।
धरानको जङ्गलमा लगेर छोडिदिने। अब घरमा केटेङ केटेङ गरेर अब लगेको धरानको जङ्गलमा लगेर छोडिदिने अरे। हुन्छ हुन्छ हुन्छ, यहाँ हेर, हुन्छ कि हुँदैन? हुन्छ। ओइ धरानको जङ्गलमा लगेर कि खेल्नु छोडिदिने अरे क्या, हुन्छ?
धरानको जङ्गलमा लगेर छोडिदिने रे।
जङ्गल भन्दा छोरी फेरि मुख फेरि अहिले हेर है कहाँ लगेर छोडेको छौँ हामीले। आमामामा, ल गाडीमै रमाइलो, अब कहाँ घुम्नु लानु, यहीँ त भइसक्यो। गीत बजेको छ फेरि उस्तै, फेरि खै गीत गाएको कुन गीत हो?
अरूलाई मायालाई
आमामा बिबिसाको छ फेरि। धरान पनि आइ अन्त पुरा खाली क्या, मजा छ ल बच्चाहरूसँग यतिको जहाँ हिँड्दा पनि यतिको चाहिँ खुल्ला हुनु पऱ्यो क्या।
खाली रिजर्भ जतिकै छ त गाडी यतिकै छ। त्यता जानु खाली
अब धरान पनि आइसकिसक्यो त। ल अहिले चाहिँ हामी यहाँ भानुचोक अनि बस स्ट्यान्ड, धरानको बस स्ट्यान्डमा आइसकेका छौँ होइन।
होइन उता
अनि हामी यहाँबाट चाहिँ अटोमा जानु पर्दो रहेछ त्यहाँसम्म चाहिँ। तपाईँको अटोमा यहाँ रिजर्भ आइसक्यो भइसक्यो नि त, एकजना चाल्नु भन्दा पनि यहाँ रिजर्भ देखेँ मैले, देखेँ तपाईँको ए देखेँ तिनजना। हेर न फेरि मान्छे नि देखेर तिन तिनवटा अटो रिजर्भ गरिदिने भने, तिनवटा अटोमा जानुपर्छ भन्छ। अब खोइ हेरौँ, दिदी भन्छ यस्ता बुढो मान्छेहरू पनि। होइन कुरा गर्नु न अनि के चढ्ने मात्र बाँकी त होला नि।
कुन हो कुन?
अमो बच्चा पार्टी मात्रै। जम्मा कतिजना हौ हामी? चारजना, चार पाँचजना बच्चासँग यसरी तिनवटा टेम्पोमा हामी कति 7 8 9 10 जना छौँ होला। तिनवटा टेम्पो चाहिँदो रहेछ।
14 जना।
14जना पो,
रहेछ।
14जना होला।
अनि कस्तो दुइटा ठाउँमा जाने भन्नुभयो?
अनि पहिला त प्रयास त गर्नु पर्यो नि त, अनि हुन्छ हुँदैन अन्त
यो उकालो भएर नतानेर मात्रै के नभए हाम्रो वहाँतिर त जे होस्।
तान्छ हौ। उकालो छ अरे, अनि त्यही भएर तिनवटा टेम्पोमा गएको हेरे यस्तो खुल्ला खुल्ला फेरि।
त्यस्तो उकालो त होइन नि,
खै अब ल अब जाँदैछौँ, थाहा छैन बाटो कस्तो छ के छ। कति घन्टा लाग्छ दाइ?
घन्टा लाग्दैन हौ, 10 मिनट जस्तो।
ए मिनट? 10 मिनटमा? 10 मिनटको बाटो त रहेछ,
5-10 मिनट।
घन्टै भयो कि क्या हामीलाई। अर्को हाम्रो ग्रुप हेर न, ग्रुप आमा हेर न, बल्ल बल्ल घुम्न आएको, यहाँ पेट्रोल सकेर बिच बाटोमा पर्खिराख्नु परेको यो दाइ। पेट्रोल पनि सक्यो बिचमा, कहिले पुग्ने हो, त्यही माथि ढिलो भएको बेला माथि डाँडा पुग्नु पर्ने हो कि थाहा पनि छैन। अनि
हो र काम भएन
तामाङ भनेर चिन्छ के
कसरी दाइले तामाङ भनेर चिन्नु
बोलीबाट।
बोलीबाट तामाङ
भयो अरे, के भनेर चिन्नु भन्नु त ल? तामाङ, हामी तामाङ भाषा त बोलेको छैन दाइले
भयो त्यता उता भन्नु न, उयो नेपाली ल तपाईँहरूको उयसमा छुटिहाल्छ क्या।
कहाँ हिँडेको
हो र?
बोलीचालीमा? तपाईँ पनि राई हो?
तपाईँ के त अरे राई हो तपाईँ?
राई हो।
तपाईँहरूले पनि कस्तो चिन्नुभएको है
अनुहार त ट्याक्कै चिनिन्छ म पनि चिनिन्छु।
राई त झन् म त एक नम्बरै चिनिदिन्छु राईलाई त म त।
अनुहारबाट
राई हुनुहुँदो रहेछ नि दाइ, हामी तामाङ। उही हाम्रो भाषामा त्यस्तो हुन्छ बोलीमा।
खोइ कुन जाने
खैनी
कतिखेर तेल लिएर आइपुग्छ दाइ?
आउँथ्यो होला।
ए के भन्छ,
अहिले यदि पार्क नबनाएको थियो भने त
हर्के
के भन्छ
जाँदै।
साम्पाङलाई धन्यवादै दिनुपर्छ नि।
त्यो पार्कलाई के भन्छ पो नाम?
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क जाँदैछौँ भनेकै थिइनँ है अघि मैले।
त्यो पार्क नभएको भए त यहाँ मान्छे जाँदैन थियो नि।
श्रम संस्कृति पार्क जाँदैछ हामी यहाँ माथि पहिलोचोटि आएको आफ्नो आफन्त।
आएको
अनि जस धेरैजना घुम्न जानु हुँदो रहेछ यसरी टेम्पोमा होइन, कति धेरै आउने र जाने हुँदो रहेछ। अनि यो टेम्पोको चाहिँ रेट चाहिँ एउटा टेम्पोमा हामीले के भन्छ यो रिजर्भ एउटा टेम्पोको चाहिँ 250 लाग्दो रहेछ। जतिजना एकजना चढ्नु कि पाँचजना चढ्नु कि धेरै चाहिँ लानु हुँदैन रहेछ। धेरै लोडमा चाहिँ गयो भने चाहिँ पल्टिन्छ है भन्नुहुन्थ्यो दाइले। यहाँनिर पल्टिनु त पल्टेन कि, तर तेल बिचमा खत्तम बनाएर चाहिँ हामीलाई पर्खाएर यसरी राख्नु भएको छ कि भाडा घटाउने बेला भएको छ कि दाइलाई।
पुरा भ्लग बनाउँदै हुनुहुन्छ नि। पल्टिन्छ पल्टेन, तेल चाहिँ सिद्धेन।
देख्नु त्यो चाहिँ पुरा भएन, तेल सकेर बिचमा त अड्काइदिनु भयो नि हामीलाई यहाँ। अनि त्यही रहेछ 250 रुपियाँ भाडा रहेछ। बाटो चाहिँ राम्रै रहेछ, माथिसम्म नै बाटो राम्रै होला नि दाइ।
राम्रै छ, राम्रै छ बाटो, ढलाइ गरेको छ।
यस्तो पिच रहेछ नि त। यहीँ तल रहेछ, राम्रै रहेछ।
जस महँगो खालको खाएछ।
यहाँ तल आइसक्रिम खाएर आमामा खोइ त आइसक्रिम खाएको ठिक्क ठिक्क खाने यस्तो जाबो त।
होइन अङ्कल, यही झिक्दिनु भयो मलाई।
ल इन्ट्री, हामी चाहिँ लियौँ अगाडि काका बुवा दिदी भदै छोरीहरू सबैजना। ल वा खोलामा आएर चिसो चिसो हावा। यहाँ बाइक आएर पो अलिक डिस्टर्ब हुँदैछ है यन्सुमा खोइ। ल यस्तो रहेछ, रमाइलो रहेछ है त, रमाइलो। भर्खर यहाँ आउँदैछौँ। यही हो श्रम संस्कृति पार्क। ल धरानको कस्तो रहेछ है। ल
एउटा ठाउँमा त दुईटा पार्क रहेछ त नि।
हो, ल अब हामी चाहिँ सबै ठाउँ घुम्न पर्छ है, भिडियोमा पनि देखाउने छु।
अघि तल
टिकट काउन्टर, अनि हामीले टिकट काटिसक्यौँ। कतिवटा टिकट काट्नुभयो? कति रुपियाँ गोटा रहेछ? कति अरे?
8-9 वटा।
20 35 रुपियाँ गोटा नि, 35 रुपियाँ गोटा। ल हामीले चाहिँ इन्ट्री
खै भाइ फेरि कहाँ गयो?
सुरुमा अस्ति हामीले टिभी उसमा देखिरहेको थियो यो। ल यहाँ अगाडि रहेछ, यहाँनिर त ला ओ टाउको छैन त, टाउको थियो होइन?
टाउको राख्ने मान्छेको।
ए यसरी पो अरे।
तिम्रो त अब हाइटै पुग्दैन।
श्रम संस्कृति ढुङ्गा। ल भयो भयो, यिनीहरू त हल्ला र झराउने भयो। ए यस्तो रहेछ, फोटो सेसन भइरहेको छ यहाँनिर। हजुर अब खान्छ नि भ्याएको तले। आमै ल हेर पाइप बोकिरहेको, रियलको पाइप पो रहेछ त हौ फेरि। ओहो मान्छे कति धेरै आउनु हुँदो रहेछ फेरि। यस्तो प्याक हुने रहेछ, यस्तो प्याक हुने रहेछ कि। कति जानुभएको थियो हौ? आमा ठ्याक्की ठ्याक मान्छेकै मात्रै पिक्चर। यता भारी बोकिराखेको रहेछ, एकदम थकाइ मेटाउनको लागि रहेछ है यता बस्ने ठाउँ चाहिँ फेरि। यी सबै बस्ने ठाउँहरू रहेछ। यी यताको हलुवा जुवा बोकेर यी आमामा सिदानले बजाउँछ है अब। लु त ड्याङ्क ड्याङ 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 गर्दै ल। आमामामा कत्रो ठुलो रहेछ यो के ढोल।
एन्सुमा आउने
आमामामा कत्रो।
धम धम आऊ दुईजना।
लु बजाऊ बजाऊ। के गरेको यहाँ चाहिँ?
पानी हौ पिउने हाम्रो
अनि कसले थापेर दिने त?
यहाँ हुन्छ एकजना भाइ।
ए यहाँ मान्छे हुँदो रहेछ, अनि यहाँबाट चाहिँ पानी थापेर दिने रहेछ हौ भित्र। ए शीतल भयो है डाँडा काँडामा। आमामा भित्र पो कस्तो राम्रो रहेछ है। ओहो यहाँ फेरि यति धेरै मान्छे आउनु हुँदो रहेछ त, यति धेरै हुनुहुँदो रहेछ कि एउटा ठाउँमा फोटो खिच्नलाई लाइन बस्नुपर्छ, लाइन। यहाँ चाहिँ ओपनिङ हुनै बाँकी रहेछ है यो सबै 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 सबै। आमामा यहाँनिर अझै खोल्नै बाँकी रहेछ, के रहेछ यहाँ बन्द रहेछ।
यहाँ त बन्द रहेछ है।
अब पछि कहिले हो खुल्ने रहेछ? गोर्खा चौतारी अरे ल यसको नाम चाहिँ।
फोटो भिडियो खिच्दा खिच्दै तल अर्को राउन्डबाट माथि चढेर अहिले चाहिँ हामी माथि आइसकेका छौँ। यहाँनिर रहेछ त्यो के भन्छ त्यो काटिराखेको के यो। ओहो हेर काठ चिरिराखेको रहेछ। मान्छे कति छ कति छ कति छ कति छ, हराएर हराएर खोज्ने बेला भएछ। आफ्नो मान्छेहरू नि खोइ कता कता जानुभयो भनेर यहाँ हेर्नु न, अहिले आफू एक्लै कता हो कता। तर जस जङ्गल वरिपरि खोला नालामा बनाएर होला एकदम शीतल है, आनन्द भइरहेछ। गर्मी फिल भएको छैन यहाँ चाहिँ नि है एकदम।
आम्मामा भिडियो बनाएको अरे मलाई क्रमिले आँखै टट्याउने।
यहाँदेखि चाहिँ रहेनछ है माथि, यहाँदेखि चाहिँ छैन। अब हामी यहाँ तल जान्छौँ, यहाँदेखि तल घुम्दै घुम्दै अनि तल फर्किने रहेछ क्या। के भन्छ यसलाई? ओखली।
ओखली ओखली।
यहाँ के कुट्छ, के गर्छ यहाँ? के गर्ने हो यो? पिठो कुट्ने, अनि के के कुट्ने हो, धुलो बनाउने। यी यसरी यसलाई भन्छ, के भन्छ यसलाई? के भन्छ ल भन? ढुकी। के भन्छ लिजा? ढिकी। के गर्छ यहाँ? के गर्छ?
बिस्तारै गर रे अङ्कलले भन्नु।
न धान कुट्ने, चामल बन्छ अनि त्यस पछाडि पिठो बनाउँछ यहाँ, कुटेर पिठो बनाउने। त्यसरी बस्ने होइन। ए जान्दैन रहेछौ। ऊ यता छोरले यो के अरे एन्समा यो?
यो पिठो पिस्ने।
यसलाई भन्छ के अरे? ओखली, ओखली भन्छ। लु हिँड जाउँ, लु भयो, अहिले हात किच्छ अहिले। यसरी कुट्नुपर्छ। तल चामलहरू राख्ने, पिठो बनाउने चामलको, अनि एउटा चलाउने पनि हुनुपर्छ। त्यो धुलो धुलो नचलाउँछ जुत्ता यसरी एउटाले हातले यसरी हाल्ने, चलाउने, यसरी। पहिला यसरी काम गर्नु पर्थ्यो थाहा छ। अहिले त सबै मिक्सरमा हालेर के के मिलमा लगेर गर्छ। पहिला यसरी हातले यसरी गर्नु पर्छ ड्याङ। पानीको फोहोर चाहिँ यहाँ चाहिँ जम्मा गरेर आएछ, यहाँबाट चाहिँ पाइप पनि लगेछ। धरानमा खाने पानी यहीँबाट लगेको होला जस्तो लाग्यो। आमामामा पानी हेर्नुहोस् ल। सेर्पिनी आमैले यहाँ सेलरोटी र के अरे यो के भन्छ यसलाई, चौथो ढाकीमा होला हौ, ढाकीमा रोटी रक्सी। को कसलाई भोक लागेको छ दिउँसोमा आज?
मलाई
कसलाई? तिमीलाई रक्सी? रक्सी होइन, तिमीलाई चाहिँ रोटी हो एउटा। लौ रक्सी हेर छोराहरू यस्तो चाहिँ रक्सी खाने भन्छ। सेर्पिनी दिदी अब हेर त रोटी रक्सी होइन, अनि तिमीलाई त अहिले सानो मान्छे रक्सी खानुहुन्छ हन्न। सेलरोटी खान आऊ भनेको यतातिर बसेकोसम्म ल्याउन सकिनँ, अब हिँडेको। ए तल अघि माथिबाट देखाएको थिएँ नि, त्यो चाहिँ तलपट्टि खोलातिर पर्छ, यहाँ तलपट्टि। यहाँदेखि चाहिँ फेरि अब त्यही बाटो हुँदै अब यहाँदेखि चाहिँ इन्डिङ सक्यो। अब हामी फेरि ब्याक जाँदैछौँ। अनि यो चाहिँ नयाँ पार्क, यहाँनिर चाहिँ अब बनिसकेको रहेछ, अब चाहिँ खुल्न बाँकी रहेछ होइन। खुलेपछि चाहिँ दामी होला जस्तो लाग्यो मलाई। यस्तो साह्रो प्याक त मैले कुनै पार्कमा पनि देखेको थिइनँ होला भगवान्। आजको दिनमा चाहिँ पानी नपरेर घाम नलागेर एकदम शीतल मौसम बनाइदिनु भएकोमा हाम्रो भगवान्लाई पनि एकदम धन्यवाद। नत्र घाम भएको भए नि अफअफ हुन्थ्यो, तर बोट बिरुवा भएर पनि चिसो हावा क्या, जस एकदम रमाइलो रहेछ। अनि यो चाहिँ भर्याङ यति धेरै प्याक कि भगवान्, म त छक्क परेँ, यस्तो धेरै मान्छे आउँछ भनेर मैले सोचेको थिइनँ। घाम लाग्यो अब चाहिँ। अघि धन्यवाद भनेको भगवान्ले पनि फेरि के गर्नु र, गल्ती गरिहाल्नुभयो। यसरी यहाँ तर खोला, अनि यहाँ ऊ पर पार्क बच्चाहरूलाई खेल्ने रहेछ होइन। अनि हामी त्यहाँ गएर चाहिँ अनि यहाँ एकछिन रमाइलो गराइदिनु पऱ्यो नि त बच्चाहरूलाई पनि, अनि फर्किनुपर्छ। लु जाउँ। चिल्ड्रेन पार्क, सानो मिनी चिल्ड्रेन पार्क रहेछ यहाँनिर। ल हिँड्नुहोस्, यही खेल्न अघिदेखि जाउँ भन्दै थियो। आमा घाम लाग्छ सबै, ओइ रिङ्गाटा चल्छ होला, फन फन घुम्दैछ त, रिङ्गाटै लाग्छ होला।
श्रम सबैजनाले श्रम गर्नुभएको ठाउँमा होइन घुम्न पाइयो, हेर्न मन लागेको थियो, राम्रै लाग्यो। आमा ए ऊ त्यहाँ माथि चाहिँ के लेखेको छ हौ? धरान लेखेको रहेछ त्यहाँ माथि। चढौँ कि नचढौँ हौ? घाम लागेको देख्दा नचढौँ नचढौँ जस्तो लागेको छ है। चढौँ न त हौ।
A few moments later.
ल्याएको खाजा यति हो। ल झन्डै पोखायो सिद्धार्थले। लाइनमा को फर्स्टमा? भिटामिन, भोकको किरा मेटाउने हो त भिटामिन भिटामिन भिटामिन। गो को लाइनमा फेरि अर्को यता ठुलो आएर ल अर्को भिटामिन खाने मान्छे
अलिक धेरै मलाई
ल भिटामिन डबल डबल लु। हात नमोछ हौ यस्तो भोरी। ल बिबिसा
म त नखाने।
हेर मुख कत्रो। अघि खाएँ त मैले काका, खानु खानु। नानीले पनि खाइसक्यो, सानो बच्चाहरूले अलिअलि अचार जस्तो चाखिहाल्यो। यहाँ बुवाहरूले फलफुल खाँदै हुनुहुन्छ, खानु लिनु नि काका। धन्यवाद धन्यवाद है, कति मिठो रहेछ। यहाँ यस्तो छ, कहीँ घुम्नु जानुहुन्छ र टिकटक बनाएर। आहा कति राम्रो देखेको हौ। आमा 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 राम्रो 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 राम्रो, कति राम्रो थियो नि त पहिला यसरी काम गर्नु पर्थ्यो। ल हिँड्नु, हजुरहरूलाई के थाहा छ र, त्यही भएर देखाउन ल्याएको। आमामा यहाँ त घुम्ने त यही हो लास्ट, अघि हामी आएकै पुल हो। अनि यो तल देखाएको थिएँ अघि मैले, यो अब यहाँदेखि यतादेखि बाहिर निस्किने ठाउँ छ। अब चाहिँ हामी पुरा घुमिसक्यौँ। अनि हामी घुम्दै फिर्दै एकदमै रमाइलो भयो। हजुरहरूलाई चाहिँ भिडियो हेरेर के कस्तो लाग्यो like share comment and subscribe गर्न नभुल्नु होला है। जति भ्याए त्यति देखाएँ, अझै कति धेरै राम्रो राम्रो पनि छ। यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मान्छे हुनुहुन्छ। म टाउको दुख्यो भगवान् मेरो। Okay, thank you, thank you for watching, bye bye everyone. यहाँ फोटो खिच्नेको भिड छ। ल बाई बाई गरिदेऊ, बाई बाई
बाई बाई।
यहाँ बुवा कि जाउँ के जाउँ भनेर लु लाँदै हुनुहुन्छ। अब हामी गएको, बाई बाई। ल फेरि तल झर्दै गर्दा त मेलै जतिको पो हुँदो रहेछ त हौ। टेम्पो स्टेसन, आइसक्रिम, बच्चाहरूलाई भुल्याउने मेला त के के रहेछ रहेछ नि।